नमस्कार, कार्यक्रम नर्भिक हेल्थ एक्सचेन्जमा म सलुजा श्रेष्ठ यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, आज हामी क्यान्सर यो के कारणले गर्दाखेरि लाग्छ र यसको उपचार विधिहरू के छ यसका बारेमा कुराकानी गर्न गइरहेका छौँ र यसको बारेमा जानकारी दिनको लागि आज हामीसँग स्टुडियोमा हुनुहुन्छ नर्भिक इन्टरनेसनल हस्पिटलका consultant medical oncologist doctor Arun Shahi. आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। हजुर डाक्टर साहब नमस्ते। डाक्टर साहब आराम हुनुहुन्छ?
नमस्ते, धन्यवाद। म ठिक छु।
हजुर डाक्टर साहब, यो क्यान्सर भनेर हामीले धेरै सुनिरहेको छौँ होइन, क्यान्सर कुनै पनि एजको मान्छेहरूलाई भइरहेको हुन्छ। खासमा भन्नुपर्दाखेरि यो क्यान्सर चाहिँ कस्तो खालको रोग हो डाक्टर साहब?
अब पहिले पहिले चाहिँ यो क्यान्सरलाई चाहिँ एकदमै डरलाग्दो ज्यानमार रोग भन्थे। त्यति बेला चाहिँ यो रोगप्रति बुझाइको चाहिँ हाम्रो चाहिँ कमी कमजोरी थियो। अब अहिले चाहिँ क्यान्सर चाहिँ एकदमै डरलाग्दो अथवा भयावह रोग नभएर एकदमै सिम्पल रोग, अझ यसलाई हामीले भन्दाखेरि चाहिँ दीर्घ रोग भन्नुपर्छ। यो पनि डायबिटिज, प्रेसर, थाइरोइड जस्तै रोग हो। हाम्रै शरीरका कोशिकाहरू चाहिँ अनियन्त्रित भएर विभाजन हुन्छ र त्यो विभाजन हुँदाखेरि चाहिँ एउटा ठाउँको कोशिका अर्को ठाउँमा सर्छ। उदाहरणको लागि फोक्सोको क्यान्सरको कुरा गरौँ। यो फोक्सोमा भएका कोशिकाहरू चाहिँ अनियन्त्रित भएर विभाजन हुन्छन् अनि त्यसपछि त्यो फोक्सोको कोशिकाहरू कलेजोमा अथवा टाउकोमा अथवा पेटतिर त्यस्तो तरिकामा सर्यो भनेपछि त्यसलाई चाहिँ हामीले चाहिँ के भन्छौँ, फोक्सोको क्यान्सर। र क्यान्सरमा चाहिँ अङ्ग अनुसारको चाहिँ कोशिकाहरूको चाहिँ विभाजन भएर चाहिँ टाढा टाढा जाने हुन्छ र यही चाहिँ अनियन्त्रित भएर विभाजन हुने प्रक्रियाको रिजल्टलाई चाहिँ हामी क्यान्सर भनेर भन्छौँ।
डाक्टर साहब, अनि हजुरले भन्नुभएको जस्तै यो चाहिँ कोशिकाहरू चाहिँ अर्को ठाउँमा गयो भने अनि अरू कारणहरू के हुन्छ यो क्यान्सर लाग्ने डाक्टर?
अब यो त एन्ड रिजल्ट भयो, तर यो त्यस्तो चाहिँ कोशिकाको विभाजन केले गराउँछ भन्दाखेरि चाहिँ हाम्रो समाजमा चाहिँ अथवा हाम्रो सोसाइटीमा चाहिँ धेरै किसिमको चाहिँ कार्सिनोजिन अर्थात् क्यान्सर बनाउने चाहिँ तत्त्वहरू हुन्छन्।
हजुर, केले गर्दाखेरि हो?
त्यो चाहिँ एयरमा पनि हुनसक्छ अथवा हामीले एयर पोल्युसन भन्छौँ, खानपिनमा पनि हुनसक्छ, त्यसलाई केमिकल कार्सिनोजन भन्छौँ। त्यसै गरेर चाहिँ रेडिएसन हजार्डहरू हुनसक्छ, जस्तै कहिलेकाहीँ चाहिँ हामी धेरै चाहिँ दिउँसोको घामहरूमा एक्सपोजर भयो धेरै भने पनि, र जति पनि समाजमा अथवा यो सोसाइटीमा हुने फोहोर कुराहरू अथवा कार्सिनोजेनहरू चाहिँ जब हाम्रो शरीरमा इन्टर हुन्छन्, यिनीहरूले चाहिँ डिएनएमा म्युटेसन ल्याउँछन्। भनेको डिएनए चाहिँ परिवर्तन हुन्छ र डिएनए परिवर्तन भइसकेपछि जुन हाम्रो शरीरको नर्मल प्रक्रिया हुन्छ त्यो चाहिँ डिस्टर्ब हुन्छ र त्यो डिस्टर्ब हुँदाखेरि चाहिँ जुन रिजल्ट आउँछ त्यसले चाहिँ जस्तै उदाहरणको लागि चाहिँ हाम्रो जिब्रोमा चाहिँ त्यो कार्सिनोजेनले असर गर्यो भनेपछि जिब्रोको कोशिकाहरूमा चाहिँ अनियन्त्रित भएर विभाजन हुन सुरु हुन्छ, त्यसलाई चाहिँ हामीले जिब्रोको भन्छौँ। त्यसै गरी फोक्सोमा भने फोक्सोको क्यान्सर, महिलाहरूको चाहिँ स्तनमा भयो भने स्तन क्यान्सर। त्यो भएर अङ्ग अनुसारको हामीले नाम फरक फरक दिन्छौँ। तर अल्टिमेट चाहिँ के हो भनेपछि यो कार्सिनोजेन भन्ने तत्त्वहरू चाहिँ जब चाहिँ शरीरमा चाहिँ एक्टिभेट हुन्छन्, यिनीहरूले चाहिँ डिएनएलाई चाहिँ पर्मानेन्टली चेन्ज गरिदिन्छन् र चेन्ज गर्दाखेरि हुने जुन रिजल्ट छ त्यसलाई चाहिँ हामीले चाहिँ क्यान्सर भनेर बुझ्नुपर्छ।
डाक्टर साहब, यो क्यान्सर वंशानुगत पनि हुन्छ र यो सरुवा रोग चाहिँ हो कि होइन?
क्यान्सर रोगलाई ठ्याक्कै सरुवा रोग भनेर भन्न एकदमै गाह्रो छ। अझ मैले भन्नुपर्दाखेरि यो सरुवा रोग होइन भनेर भन्छु। तर यसका चाहिँ अरू तरिका छन् बुझ्ने तरिका। उदाहरणको लागि यदि कसैको बुवा आमा, हजुरबुवा हजुरआमा कसैलाई परिवारमा क्यान्सर भएको छ भनेपछि त्यसको परिवारको चाहिँ छोराछोरी नातिनीहरूलाई पनि कुनै कुनै क्यान्सर रोग चाहिँ सर्ने सम्भावना हुन्छ, जसलाई चाहिँ हामीले वंशानुगत भनेर भन्छौँ अथवा जेनेटिक भन्छौँ अथवा हेरिडेटरी भन्छौँ। त्यो कस्तो हुन्छ भनेपछि उदाहरणको लागि मेरो आमालाई ब्रेस्ट क्यान्सर भएको छ भनेपछि म उहाँको छोरा हो भनेपछि मलाई चाहिँ ब्रेस्ट क्यान्सर, प्रोस्टेट क्यान्सर र प्यान्क्रियाटिक क्यान्सर हुने चाहिँ सम्भावना हुन्छ र उहाँको छोरीलाई चाहिँ ब्रेस्ट क्यान्सर, ओभेरियन क्यान्सर र प्यान्क्रियाटिक क्यान्सर हुने सम्भावना हुन्छ। त्यसै गरेर चाहिँ हाम्रो सानो उमेरमा जस्तै 15-20 वर्षको उमेरमा अथवा 25-30 वर्षको उमेरमा चाहिँ यदि पेटको क्यान्सर भयो, ठुलो आन्द्राको क्यान्सर भयो भनेपछि ती क्यान्सरहरू पनि जेनेटिक हुन सक्छन्। तर एक्ज्याक्टली जेनेटिक्सै हो भनेर भन्न चाहिँ हामीले चाहिँ जेनेटिक जाँचहरू गर्नुपर्छ। तर इभन जेनेटिक कारण भए पनि कुनै बाबुआमालाई चाहिँ कुनै जस्तै उदाहरणको लागि ब्रेस्ट क्यान्सर भएको छ भनेपछि उसको छोराछोरीलाई 100% हुन्छ भन्ने ग्यारेन्टी हुँदैन। जोखिमको कारण हुनसक्छ, जीवनको कुनै पनि समयमा चाहिँ त्यो चाहिँ सर्न सक्छ। यदि एक दुईवटा जिन पनि हुन्छ, जस्तै ब्रेस्टको पक्षमा चाहिँ हामीले BRCA1 BRCA2 भन्छौँ, त्यो जिनहरू चाहिँ पोजिटिभ आयो भने चाहिँ जीवनको कुनै समयमा चाहिँ स्तन क्यान्सर अथवा चाहिँ डिम्बाशयको क्यान्सर हुने सम्भावनाको जोखिम चाहिँ 40 देखि 60 इभन 80-90% चाहिँ हुनसक्छ।
त्यो बाहेक जस्तै तपाईँ र म सँगै बसिरहेछौँ, हामी सँगै खाना खाएर अथवा सँगै हिँड्दा डुल्दा यसरी चाहिँ क्यान्सर रोग चाहिँ कमै सर्छ। तर एउटा अर्को क्यान्सर छ जसलाई चाहिँ हामीले पाठेघरको मुखको क्यान्सर भन्छौँ। यो पाठेघरको मुखको क्यान्सर चाहिँ ह्युमन प्यापिलोमा भाइरसले गर्दाखेरि हुन्छ। र यो ह्युमन प्यापिलोमा भाइरस कसरी सर्छ भनेपछि यो चाहिँ सेक्सुअल ट्रान्समिटेड डिजिज अर्थात् एसटिडीको एक्सटेन्सन भनौँ न, असुरक्षित यौन सम्पर्क गऱ्यौँ अथवा हाम्रो यौन सम्पर्कका पार्टनरहरू धेरै छन् भनेपछि यो ह्युमन प्यापिलोमा भाइरस चाहिँ आउँछ, इन्फेक्सन हुन्छ। र त्यो ह्युमन प्यापिलोमा भाइरसले पछि चाहिँ फेरि डिएनएलाई परिवर्तन गरेर पाठेघरको मुखको क्यान्सर बनाउँछ। त्यसै गरी अर्को भाइरस छ हेपाटाइटिस बी भाइरस अथवा हेपाटाइटिस सी भाइरस, यिनीहरूको सङ्क्रमणले पनि भविष्यमा गएर चाहिँ कलेजोको क्यान्सर हुनसक्छ।
डाक्टर साहब, हजुरले सुरुमा नै भन्नुभयो क्यान्सर चाहिँ अब अहिले त्यति धेरै डेन्जरस छैन, यो चाहिँ अब हजुरले दीर्घकालीन भनेर भन्नुभयो होइन। एकचोटि क्यान्सर लागिसकेपछि यो निको हुन सक्छ वा अथवा निको हुनको लागि चाहिँ कति समय लाग्छ होला डाक्टर साहब?
अब हामीले चाहिँ क्यान्सर भन्दाखेरि हामीलाई चाहिँ एउटा बुझाइमा पनि अलिकति फरक छ। अहिले संसारमा 200 भन्दा धेरै खालको प्रकारको चाहिँ क्यान्सरहरू पत्ता लागिसकेको छ र क्यान्सरको चाहिँ अरू रोगभन्दा हामीले चाहिँ क्यान्सरमा चाहिँ स्टेजको कुरा गर्छौँ। यदि स्टेज 0, 1, 2, 3 सम्म छ भनेपछि यो क्यान्सर चाहिँ 99 90+ भनौँ न, 90देखि 99% चाहिँ यो चाहिँ निर्मूल हुने अथवा निदान हुने सम्भावना हुन्छ। तर स्टेज 4 भनेको जुन चाहिँ क्यान्सर, जस्तै उदाहरणको लागि फोक्सोको क्यान्सर फोक्सोबाट सरेर कलेजोमा गइसक्यो अथवा टाउकोमा गइसक्यो, अनि त्यस्तो अवस्थाको क्यान्सर चाहिँ लाई चाहिँ हामीले निर्मूल पार्न सकिँदैन। त्यस्तोलाई चाहिँ हामीले कन्ट्रोल गर्न चाहिँ सकिन्छ। कन्ट्रोल भनेको चाहिँ डायबिटिज, प्रेसर, थाइरोइड जस्तै। त्यही भएर मैले चाहिँ के भन्छु भनेपछि यदि हामीले चाहिँ यो क्यान्सर रोगलाई चाहिँ समयमै पहिचान गरेर समयमै उपचार गऱ्यौँ भनेपछि यो रोग चाहिँ सुगर, प्रेसर, थाइरोइडभन्दा पनि राम्रो रोग हो। तर अब विडम्बना ढिलो थाहा भयो, सबैतिर फैलिसकेको छ भने मात्रै यो रोग चाहिँ डरलाग्दो रोग हो।
यसको सिम्टम्सहरू हुन्छ डाक्टर साहब? अब हजुरले भन्नुभयो 200वटा छ, हुन त त्यसको डिफ्रेन्ट डिफ्रेन्ट सिम्टम्स हुन्छ होला, तर कुनै basic symptoms, sign and symptoms त्यस्तो केही हुन्छ?
हजुर, अब एकदमै राम्रो प्रश्न सोध्नुभयो। यो क्यान्सरको बिरामीहरूलाई चाहिँ अङ्ग अनुसार अथवा कुन ठाउँमा क्यान्सर छ त्यो अनुसारको लक्षण देखिन्छ।
हजुर।
उदाहरणको लागि महिलाहरूमा सबैभन्दा बढी देखिने क्यान्सर भनेको स्तन क्यान्सर। र स्तन क्यान्सर हुनुभन्दा पहिला चाहिँ स्तनमा सानो गिर्खा देखिन सक्छ अथवा स्तनको चाहिँ मुन्टोबाट चाहिँ सेतो पानी बग्ने अथवा रगत बग्ने अथवा सानो घाउ हुने अथवा हाम्रो चाहिँ डिम्पल भन्छौँ नि हामीले, डिम्पल पर्ने स्तनमा, अनि स्तनको चाहिँ आकार र प्रकारमा परिवर्तन हुने, सुन्तलाको बोक्रा जस्तो देखिने, यस्ता कुनै पनि लक्षणहरू अथवा यस्ता सिम्टम्सहरू देखियो भनेपछि हामीले तुरन्त चाहिँ कतै हामीलाई ब्रेस्ट क्यान्सर भइरहेछ कि भनेर जान्न जरुरी छ। त्यसै गरेर चाहिँ फोक्सोको क्यान्सरको लागि चाहिँ खोकी लाग्ने, हाम्रो चाहिँ स्वर धासिने, अनि खकारमा रगत देखिने, अनि हामीले नचाहँदा नचाहँदा पनि हाम्रो ओजन घट्ने, यस्ता लक्षणहरू देखियो भने चाहिँ फोक्सोको क्यान्सर। अब खाने पेटको कुरामा चाहिँ थोरै खाए पनि अगाउने, अनि अलिकति पेटभरि खान नसकिने, अनि दिशामा रगत जाने अथवा कहिले कब्जियत हुने, कहिले चाहिँ पातलो दिशा आइराख्ने, जुन चाहिँ सामान्य उपचार गर्दा पनि निको नहुने, हाम्रो ओजन घट्ने, यस्ता लक्षणहरू देखियो भनेपछि पेटको पनि क्यान्सर हुनसक्छ, ठुलो आन्द्रा सानो आन्द्रा क्यान्सर हुनसक्छ। त्यही भएर अङ्ग अनुसारको चाहिँ लक्षण चाहिँ देखा पर्छ।
डाक्टर साहब, अनि जस्तै अब यो क्यान्सर रोगलाई खानपान र खानपानको त हजुरले भन्नुभयो होइन, व्यायामको पनि कतिको इम्पोर्टेन्स छ होला?
अब म चाहिँ के भन्छु भनेपछि क्यान्सर रोग मात्रै होइन, जति पनि अहिलेको रोगहरू जुन हामीले भेटिरहेछौँ, भनौँ न क्यान्सर, सुगर, प्रेसर, थाइरोइड, जति पनि रोगहरू छन् यी सबै चाहिँ हाम्रो चाहिँ जीवनशैलीमा तलमाथि भयो भने चाहिँ हुने रोगहरू हुन्। र त्यो जीवनशैलीमा पनि हामीलाई तिनवटा कुरा चाहिँ एकदमै महत्त्वपूर्ण छ। एउटा चाहिँ खानपिन, हामीले के खान्छौँ, जस्तै अब अहिले हामी चाहिँ हाम्रो सबभन्दा राम्रो खाना भनेको चाहिँ नेपाली खाना, भात दाल तरकारी अचार। तर यो नखाएर हामीहरू फास्ट फुडहरू, जङ्क फुडहरू, सडे गलेका होइन बासी खानेकुराहरू खान्छौँ। त्यसले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ यो क्यान्सरको पनि जोखिम हुन्छ। त्यो सँगसँगै क्यान्सर बनाउने सबभन्दा मुख्य कारक तत्त्व भनेको नै धुम्रपान र मद्यपान। त्यही भएर कुनै पनि रूपको धुम्रपान, जस्तै हामीले त कहिलेकाहीँ के भन्छौँ, म त सिगरेट त खाँदिनँ तर हुक्का खान्छु अथवा भ्याप पिउँछु, हो यस्ता कुराहरू कुनै पनि चाहिँ बजारमा लोभ्याउने अथवा नाम परिवर्तन गरेर चाहिँ झुक्याउने कुराहरू चाहिँ हाम्रो स्वास्थ्यको लागि हानिकारक कारक छन्। त्यसमध्येमा पनि धुम्रपान त एक नम्बरको कज भइहाल्यो क्यान्सर बढाउने। त्यो बाहेक दुई नम्बरको कज भनेको चाहिँ फेरि मोटोपन, ओबिसिटी। अब पहिला पहिला हामीहरू चाहिँ एक्सर्साइज गर्थ्यौँ, अब अहिले चाहिँ हाम्रो एक्सर्साइज छैन, हामी बढी खानपिनमा धेरै ध्यान दिन्छौँ, काम गर्न अल्छी गर्छौँ। अनि अझ पहिला पहिला चाहिँ हामी कहीँ पनि काम गर्नलाई हिँडेर जानु पर्थ्यो, अब अहिले चाहिँ हामी हिँड्दैनौँ, गाडी चढ्छौँ।
टेबल वर्क हुन्छ मोस्टली। हजुर
त्यही भएर चाहिँ एक्सर्साइज पनि गर्न एकदम जरुरी छ। त्यही भएर हामीले चाहिँ स्वस्थ हुनको लागि चाहिँ दिनमा आधा घन्टादेखि 1 घन्टा चाहिँ आफ्नो लागि छुट्याउनुपर्छ एक्सर्साइजको लागि। अब त्यो एक्सर्साइज गर्ने भन्दैमा फेरि हामी रङशालै गएर दौड्नुपर्छ अथवा बाहिर चाहिँ गएर रनिङ गर्नुपर्छ भन्ने छैन। जहाँ जे एभाइलेबल छ, उदाहरणको लागि हामी घरमै टिभी हेरेर योगाहरू गर्न सकिन्छ, त्यसै गरेर चाहिँ सिँढीको तलमाथि हामी हिँडेर गर्न सकिन्छ। जे एक्सर्साइज गर्दाखेरि पनि पसिना चाहिँ निकाल्नुपर्छ, त्यो चाहिँ हाम्रो अर्को महत्त्वपूर्ण कुरा भयो।
ओके,
त्यसपछि अर्को इम्पोर्टेन्ट कुरा के छ भनेपछि आराम। अब अहिले त अब हाम्रो चाहिँ एकदमै बिजी हाम्रो लाइफस्टाइल छ, एकदमै कम्पिटिसनको जीवनशैली छ, अनि हामीलाई चाहिँ केही पनि राम्रो पर्फर्मेन्स अथवा रिजल्ट ओरिएन्टेड छौँ हामीहरू, धेरै काम गर्नुपर्छ भनेर सोच्छौँ हामी। तर जति काम गरे पनि 24 घन्टामा चाहिँ हामी 6 देखि 8 घन्टा सुत्न एकदम जरुरी छ। त्यही भएर यदि हामीले चाहिँ खानपिन, हाम्रो चाहिँ एक्सर्साइज र आरामलाई यो तिनवटा कुरालाई चाहिँ ब्यालेन्स गर्न सक्यौँ भनेपछि मलाई लाग्छ क्यान्सर मात्रै होइन, 90% अरू रोगहरू, दीर्घ रोग जस्तै डायबिटिज, प्रेसर, थाइरोइडबाट चाहिँ हामी आफूलाई बचाउन सक्छौँ।
हजुर हजुर। डाक्टर साहब, अब हामी कार्यक्रमको अन्ततिर पनि आइसकेका छौँ होइन। अब हामीले यो क्यान्सर हजुरले भन्नुभएको जस्तै रेस्ट is must needed भयो, एक्सर्साइज भयो र खानपानको भयो, योभन्दा बाहेक अरू के हजुरले हाम्रो दर्शकहरूलाई के इन्फर्मेसन दिनु छ भने हजुरले भन्नुभयो हुन्छ।
मलाई चाहिँ के लाग्छ भनेपछि क्यान्सर रोग लाग्यो भन्दैमा हामी डराउनु पर्ने, आत्तिनु पर्ने छैन। हाम्रो शरीरको आकार प्रकारमा कुनै पनि परिवर्तन आयो भने तुरुन्त चाहिँ हामी चाहिँ नजिकैको चिकित्सकसँग चाहिँ परामर्श लिन गइहाल्ने। र जुन जमाना थियो क्यान्सर भनेको चाहिँ एउटा डेथ सेन्टेन्स हो अथवा क्यान्सर भनेको चाहिँ उपचारै नहुने हो, क्यान्सर लाग्दाखेरि चाहिँ मान्छे पनि जाने, घर जग्गा पनि जाने भन्ने ती दिनहरू गइसके। अब चाहिँ क्यान्सरको उपचार चाहिँ नेपालमै हामीले चाहिँ गरिरहेछौँ र नेपालमै सम्भव छ। त्यो सँगसँगै क्यान्सर रोग अहिले पनि यदि समयमै पहिचान गरेर समयमै उपचार गर्यो भनेपछि चाहिँ डायबिटिज, प्रेसर, थाइरोइड जस्ता दीर्घ रोगभन्दा पनि राम्रो रोग हो। त्यही भएर हामीले चाहिँ अब फोकस गर्नुपर्ने चाहिँ प्रिभेन्सन र स्क्रिनिङमा। ट्रिटमेन्ट त हामीले गरि नै रहेछौँ।
हस्, thank you so much doctor साहब।
हस्, नमस्ते, धन्यवाद।
यो साताको प्रश्न रहेको छ, के क्यान्सर सरुवा रोग हो? हरेक हप्ता तपाईहरूलाई एउटा प्रश्न राख्नेछौँ। यसको सही जवाफ दिने मध्ये एकजनाले पाउनुहुनेछ नर्विक इन्टरनेसनल हस्पिटलमा फ्री ओपिडी कन्सल्टेसन। दर्शकवृन्द, आज हामीले तपाईहरूलाई क्यान्सर रोगका बारेमा सामान्य जानकारी दिने प्रयास गरेका छौँ। यसका बारेमा थप जानकारी चाहिएमा तपाईहरूले हामीलाई इमेल गर्न सक्नुहुनेछ। हाम्रो इमेल आइडी हो norvikhealthexchange@gmail.com। त्यस्तै गरेर तपाईहरूले कमेन्ट्समा पनि आफ्नो जिज्ञासाहरू राख्न सक्नुहुनेछ। हवस् त, अर्को साता फेरि अर्को विषयमा कुराकानी गर्न आउने नै छु। तबसम्मको लागि म प्रस्तुता सरोजा श्रेष्ठ तथा समस्त टिमलाई बिदा दिनुहोस्। धन्यवाद। नमस्ते।